आज म विशेष गरी बाल दिवस विशेषका लघुकथाहरू वाचन गर्न लागिरहेको छु। अब म लघुकथा सुरु गर्न चाहन्छु। लघुकथा गिलासको पैसा लेख्नु भएको छ बसन्त अनुभवले। सडक छेउको चिया पसलमा बसेर चिया पिउँदै थिएँ। दौरा सुरुवाल कोटमा सजिएका एक हुल मान्छेहरू पसलमा छिरे। चिया अर्डर गरे। अघि जुठो गिलास माझ्दै गरेको करिब 10 वर्षको केटो चिया लिएर आयो। चिया दिनै लाग्दा उसको हातबाट चियाको गिलास चिप्लिएर भुइँमा खस्यो र फुट्यो। चियाका केही छिटाहरू सुकिला मान्छेहरूको सुरुवाल र जुत्तामा लाग्न पुग्यो। साले राँडीको छोरा, आँखा पनि देख्दैनस्? सुरुवाल भर्खर पालिस गरेको जुत्ता सबै फोहोर बनाइदियो। अब बाल दिवसको कार्यक्रममा कसरी जाने? सुकिला मान्छेहरूको मुखबाट निस्केको शब्दले म आश्चर्यचकित भएको थिएँ भने केटो भयभीत भएको थियो। हातमा छडी लिएर साउजी प्रकट भए। केटो झनै भयभीत देखियो। ऊ लुकलुक काँपिरहेको थियो। साउले पनि मुखबाट अपशब्द वर्षाउँदै लट्ठी नचाउन थाले। साले खाती, राम्ररी काम गर्न आउँदैन? अब फुटेको गिलासको पैसा कसले दिन्छ? तेरो बाउले? पख्नुहोस् साउजी, तपाईँ बालकलाई किन पिट्नुहुन्छ? जानी जानी गल्ती गरेको त होइन नि। मेरो आवाजले उसलाई केही सहारा मिलेको अनुभव गरेँ मैले। रिसाउँदै अगाडि भने, एक त नियम विपरीत बाल मजदुर राख्नुहुन्छ, त्यसमाथि यो निर्मम कुटपिट। तपाईँको गिलासको पैसा कति हो भन्नुहोस्, म दिन्छु। मैले बालकको उद्धार गरेर खाने बस्ने पढ्ने सुविधासहित बालगृहमा राखिदिएँ। आजभोलि म बालश्रम अन्त्य गर्ने अभियानमा लागेको छु। घोराई उपमहानगरपालिका 14 दाङमा रहनुहुन्छ लघुकथाकार बसन्त अनुभव। उहाँको लघुकथा गिलासको पैसा मैले भर्खरै वाचन गरेको छु। यसपछि अब म अर्को लघुकथा उठान गर्न गइरहेको छु। लघुकथा बालकको जित लेख्नु भएको छ विष्णु भण्डारी आचार्यले। 1.5 वर्षदेखि चलेको मुद्दा फैसला गर्न अदालतलाई हम्मे पर्यो। छोराछोरी भइसकेका दम्पति छुट्टिनुभन्दा मिल्नमै श्रेयस्कर हुन्छ। अदालतको मनसाय दम्पति नछुट्टिउन् भन्ने हो, तर नदीका दुई भङ्गाला बनेर दुईतिर उर्लिँदै बगेपछि जोड्न नसक्नेमा पुग्यो अदालत। डिभोर्सको अन्तिम टुङ्गो लगायो। पेपर तयार हुन लाग्यो। कुरो अल्झियो, छोरो कसको भागमा हुने? दुवैजना छोरो छोड्न सक्ने अवस्थामा थिएनन्। श्रीमतीको माग, छोरो मैले जन्माई हुर्काई गरेको मेरो हुनुपर्छ। श्रीमानको अड्डी, छोराछोरीको हकदार बाबु हुनुपर्छ। अदालतले यस कुराको टुङ्गो दम्पतिलाई दिँदै भन्यो, छोरालाई जसले राजी बनाउन सक्छ उसैको हुन्छ। दुवै जोइपै छोरालाई आफ्नो पक्षमा राजी बनाउन कसरत गर्न थाले। बाबु, म तँलाई केही कुराको कमी हुन दिने छैन। मेरो छोरो अदालतले सोधेका दिन तैँले बाबासँग बस्ने हो भन है। हुन्छको सङ्केत दिँदै मुन्टो लर्काउँथ्यो छोरो। आमाले पनि हरेक कुराको लोभ देखाउँदै खुसी पारेर बाबुलाई छोडेर आमाका कुरामा मान्न सहमत हुन्थ्यो। यसरी छोरो फकाउन दोहोरी चल्दा चल्दै अदालतले दिएको शब्द सीमा सकियो। श्रीमान ढुक्क थिए। छोरो आफ्नो पक्षमा पार्ने भनेर श्रीमती पनि मक्ख थिइन्। अदालतले त्यो 11 वर्षे छोरोलाई बोल्न लगायो। उसले पुलुक पुलुक बाबा र आमालाई मुखमा हेऱ्यो र पालैसँग भन्यो, म न बाबाको मात्रै हुन सक्छु न आमाको मात्रै। उहाँहरू दुवैले मेरो खुसी चाहनुहुन्छ भने बाबा आमा दुवैको साथमा म हुनुपर्छ, अरू मलाई केही चाहिन्न। डिभोर्स माग्न जाने दम्पतिका आँखा आँसुले टिलपिल भए। डिभोर्सको मुद्दा फिर्ता मागियो। बेलबारी मोरङमा रहनुहुन्छ लघुकथाकार विष्णु भण्डारी आचार्य। उहाँको लघुकथा बालकको जित मैले भर्खरै वाचन गरेको छु। अब म अर्को लघुकथा उठान गर्न लागिरहेको छु। लघुकथा परिवर्तन लेख्नु भएको छ मनोहर पोखरेलले। बालबालिकाको पालन पोषणदेखि संरक्षणसम्मको दायित्व आमाको हो। प्रमुख अतिथि कुरले योग्य नागरिक बनाउने त्यो अभिभावकीय दायित्व अब राज्यले पूरा गर्ने मन्तव्य राखे। सबैले वाह वाह भन्दै ताली बजाए। नयाँ मन्त्री त बाल अधिकारप्रति असाध्यै प्रतिबद्ध देखिए भन्दै सहभागीहरूले प्रशंसा गरे। एकजनाले भन्दै थिए, यो सबै मुलुकमा आएको राजनीतिक परिवर्तनको प्रतिफल हो। पछाडिबाट अर्कोले भन्यो, पहिलो पटक जनताले आफ्ना लागि संविधान लेखेका छन्। कोही भन्दै थिए, जनताका छोराछोरी सर्वोच्च पदमा पुगेका छन्। कोही कानेखुसी गर्दै थिए, जनताका लागि योभन्दा ठुलो कुरो के हुन सक्छ र? जनताका लागि जनताद्वारा जनताको शासन भनेको यही हो। थपिने क्रम जारी थियो। बालबालिकाको प्रतिको दृष्टिकोणमा आमूल परिवर्तन आयो। हिजो बालबालिकाको कल्याणमा त अहिले अधिकारमा जोड दिन थालिएको छ, अर्काले थप्यो।
आजका बालबालिका नै भविष्यका नीति निर्माता हुन्। उनीहरूलाई योग्य बनाउन सकिए भविष्यमा देश समृद्ध हुने थियो। नानी बाबुले कथा, कविता, अनुभव लगायत सृजनात्मक रचना वाचन गरे। कार्यक्रममा प्रमुख अतिथिले पुरस्कार वितरण गरे। बालबालिकाको लागि छुट्टै नीति बनाउने घोषणा गरे। देशका लागि सक्षम, प्रतिस्पर्धी र अनुशासित नागरिक तयार गरिने योजना सुनाए। सबैले शहीदहरूलाई सम्झिए। अनुहार गौरवले उझेलियो। कार्यक्रमपछि बालबालिकाहरूलाई चक्लेट बाँडियो। बालबालिकाहरू खुसीले तछाड मछाड गर्दै चौरमा चक्लेट टिप्न लागे। चिया खाजाको व्यवस्था भएकोले ठूला मानिसहरू कुर्सीमै बसे। केतली र गिलासहरू बोकेर फरक लगाएकी बालिका भित्र पसिन्। पालै पालो चिया टक्राइन्। उनले सबैभन्दा पहिले प्रमुख अतिथिको अगाडि गिलास राखिन्। प्रमुख अतिथिको भाषण सकिन साथ पत्रकारहरू हिँडिसकेका थिए। माइक बन्द भइसकेको थियो। बाल दिवसको ब्यानर खोलिँदै थियो। राजविराज सप्तरीमा रहनुहुन्छ लघुकथाकार मनोहर पोखरेल। उहाँको लघुकथा परिवर्तन मैले भर्खरै वाचन गरेको छु। अब आजका लागि अन्तिम लघुकथा छुनु र मुनु लेख्नुभएको छ म्यामराज राईले। 72 सालको भूकम्पले घर ढालेसँगै आमा बुवा पनि ढले। छुनु र मुनु झुम्लिया हुन्। अहिले 12 वर्ष पुगे। पालनपोषणको जिम्मा कान्छा काकाले लिए। सुरु सुरुमा काका काकी दुवैले असाध्यै माया गर्थे। काकाकी छोरी सरू उनीहरूभन्दा 3 वर्षको कान्छो थिइन्। उनको खेलाउना तिनैजनाले रमाउँदै खेले। सरू निजी विद्यालयमा पढ्थिन्। 15 मिनटको बाटोमा र गाडी घरमै लिन आउँथ्यो। काकाले आधा घण्टाको बाटोमा सरकारी विद्यालयमा छुनुमुनु दुवैलाई एक कक्षामा भर्ना गरिदिए। कहिले पास कहिले फेल हुँदै दुवैजना 5मा पुगे। छुनु र मुनु भएपछि त्यो बाटो वरिपरिका मान्छेहरूले शिक्षक सेवा निवृत्त भएका हर्कबहादुरका भतिजहरू हुन् भनेर परैबाट चिन्थे। दिदीबहिनी सरासर विद्यालय जान्थे आउँथे। काकाको घर आएको केही महिनापछिदेखि नै काकीको कचकच सुरु भयो। छुनु र मुनुले राति काका काकी दुवैजना अबेरसम्म ढाड र खुट्टा मालिस गर्नुपर्थ्यो। दैनिक मौखिक समय तालिका बन्थ्यो। भात पकाउनु, पानी थाप्नु, भाँडा माझ्नु, लुगा धुनु, टोयलेट सफा गर्नु आदि आदि। यो भएन त्यो भएन भन्दै अनाहकमा पिटाइ खान्थे। काका केही बोल्दैनथे, बरु सरूले रुन सघाउँथे र आमालाई कराउँथे, दिदीहरूलाई किन पिट्नु भएको भन्दै। भूकम्प पीडित सरकारी अनुगमन टोली हर्कबहादुरको घर खोज्दै आइपुगे। त्यो सुइँको पाउन बित्तिकै काकीले छुनु र मुनुलाई आफै नुहाइदिएर पोहोरको दसैँमा किनेको लुगाहरू हत्त न भत्त लगाइदिए। जहिल्यै क्रोधी बन्ने काकीले आज यस्तो किन गरेको होला, दुवै अचम्मित भए। बैठक कोठामा टोलीसित काका गफिँदै थिए। काकीले अराए झैँ काकाको छेउमा बसे छुनु र मुनु। म पनि बस्ने भन्दै सरू उनीहरूसँगै टाँसिएर बसिन्। जुस र फलफुल लिएर पाहुनाहरूलाई टक्राइन् र छोरीहरूको भाग भन्दै सबैलाई बाँडेर काकी पनि छेउमा बसिन्। विवरण सबै लिइसकेपछि बिदाबारी हुने क्रममा टोली थियो। छुनु र मुनु दुवैजना भक्कानिँदै रुन थाले। टोलीका एक सदस्यले सोधे, किन रोएका नानुहरू? तिमीहरूका आमा बुवाको दुखद घटना सम्झाइदिएर हो? त्यस्तो होइन अङ्कल, सम्झिरहेको आमालाई आज काकीले बिर्साइदिनु भयो। छुनुले मनको पीडा एकै सासमा छरपष्ट पारे। हतुवागढी छ हमताङ भोजपुर, हाल जापानमा रहनुहुन्छ लघुकथाकार म्यामराज राई। उहाँको लघुकथा छुनु र मुनु मैले भर्खरै वाचन गरेको छु। आज खास गरी बाल दिवस विषयक लघुकथाहरू मैले वाचन गरेको छु, खास गरी बालबालिकासँग जोडिएका कथाहरू। यी कथा सँगसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ।